श्यामकृष्ण सञ्जेल परिवार, हजुरहरू मेरो आवाज सुनिरहनु भएको छ भने कृपया यस स्टेजमा म हजुरहरूलाई निमन्त्रणा गर्न चाहन्छु। हामीलाई 1,11,111 को सेवा निछावर गर्नुहुने सञ्जेल परिवारका कोही प्रतिनिधि पात्रहरू हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। सञ्जेल परिवारलाई प्रतिनिधित्व गर्ने म आदरणीय दिदीलाई एकचोटि सम्पूर्ण प्रणामको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत सम्मान गर्न सकौँ। 1,11,111 को सेवा निछावर भएको छ। त्यसै गरी आलकोट काठमाडौँ निवासी कृष्ण प्रणामी मन्दिरबाट हामीलाई कृष्ण प्रणामी मन्दिर आलकोट काठमाडौँबाट रु 11,111 को सेवा निछावर भएको छ। मन्दिर समितिका कोही सदस्य अथवा प्रतिनिधि पात्र हुनुहुन्छ भने कृपया अगाडि आएर यो मायाको चिनो, यो प्रेमको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 12 निवासी रूपादेवी अधिकारीज्यू हुनुहुन्छ, उहाँबाट पनि हामीलाई 11,015 को सेवा निछावर भएको छ। म रूपादेवी अधिकारीज्यू, हजुरले मेरो आवाज सुनिरहनु भएको छ भने म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै भरतपुर 10 निवासी मिना पौडेलज्यू हुनुहुन्छ, मिना पौडेलज्यूबाट पनि 11,015 को सेवा निछावर भएको छ। कृपया उहाँलाई पनि म स्टेजमा आमन्त्रणा गर्न चाहन्छु। त्यस्तै बानेश्वरबाट हुनुहुन्छ अर्जुन राधा आचार्य, हामीलाई 11,111 को सेवा निछावर भएको छ। अर्जुन राधा आचार्यज्यू, यदि मेरो आवाज सुनिरहनु भएको छ भने कृपया यस स्टेजमा मैले हजुरलाई पूर्ण हार्दिक निमन्त्रणा गर्न चाहेँ। त्यस्तै काठमाडौँ निवासी हुनुहुन्छ अर्जुन पाठकज्यूबाट हामीलाई 11,111 को सेवा निछावर भएको छ। म उहाँहरूलाई पनि कृपया अगाडि आई आफ्नो प्रेमको चिनो, आफ्नो मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु। र सम्पूर्ण धर्मप्रेमी सुन्दर साथ एवं भक्तजनहरू, त्यस्तै गरी काँडागाडीबाट हुनुहुन्छ हरि केसी, उहाँले आज तुलादान गर्नुभएको थियो। उहाँको तुलादान बापत हामीलाई 11,115 को सेवा निछावर भएको छ। म उहाँलाई पनि कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नवलपुर निवासी हुनुहुन्छ हरिबहादुर थापा, नवलपुर निवासी हरिबहादुर थापालाई पनि म अगाडि कृपया स्टेजमा आइदिनु होला। 11,505 को सेवा निछावर भएको छ। त्यस्तै रत्ननगर नगरपालिका 10 निवासी सरस्वती प्रसाईज्यूबाट 11,111 को सेवा निछावर भएको छ। मैले आजका सम्मानपत्रहरू वाचन गरिरहेको छु, तसर्थ हजुरहरू यतै कतै हुनुहुन्छ भने कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सिमराबाट हुनुहुन्छ राधादेवी उपाध्यायज्यूबाट हामीलाई 25,155 को सेवा निछावर भएको छ। जोरदार तालीले राधादेवी उपाध्यायज्यूलाई स्वागत सम्मान गर्न सकौँ। म उहाँलाई पनि कृपया अगाडि आएर यो सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दै पालुङटारबाट हुनुहुन्छ, पालुङटारबाट हरिबाबु बोकटीज्यूबाट 11,111 को सेवा निछावर भएको छ। त्यस्तै गरी हेटौडाबाट हुनुहुन्छ विनिता बोलखे, 11,111 को सेवा निछावर भएको छ। त्यस्तै चिसापानीबाट हुनुहुन्छ मोहन र अम्बिका बस्ताकोटी, हामीलाई 25,000 को सेवा निछावर भएको छ। म उहाँलाई पनि कृपया अगाडि आए मञ्चमा आएर आफ्नो यो प्रेमको चिनो, मायाको चिनो, यो सम्मानपत्र लिइदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। र मैले अघि नै उद्घोष गरेको छु, हामीले अझै पनि हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथिलाई कुरिरहेका छौँ। मैले बारम्बार उद्घोष गरिरहेको छु। आजका कार्यक्रमका प्रमुख अतिथि रत्ननगरका सफल व्यवसायी, बाइजुराजका युवा परिषदका उहाँहरू सम्पूर्णमा काहीँ न काहीँ कार्यरत हुनुहुन्छ। सम्झना कार्की, विदुर कार्की, यदि हजुरहरू यहीँ कतै हुनुहुन्छ, मेरो आवाज सुनिरहनु भएको छ भने कृपया मञ्चमा आएर आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मैले देखिसकेको छु आदरणीय दिदीलाई। तपाईहरूलाई हाम्रो जुन मन्दिरमा जुन राज्यको सिंहासन छ, त्यो सिंहासनको सम्पूर्ण जिम्मेवारी उहाँले उठाउनु भएको थियो। जोरदार तालीले स्वागत सम्मान गर्न सकौँ। आजका कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म आदरणीय दिदीलाई म हार्दिक अनुरोध गर्दछु। र मैले अघि नै उद्घोष गरेको थिएँ, इटरीबाट एउटा मिठो भजन प्रस्तुत गरिदिनु हुन म राधा उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। राधा उपाध्यायज्यू, हजुरले मिठो भजन प्रस्तुत गरिदिनु होला। त्यस्तै पिलुवा निवासी हुनुहुन्छ, पिलुवाबाट।
म प्रमुख अतिथिको आसनको लागि सहजता गरिदिनु हुन म आदरणीय दिदीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पिलुवाबाट, पिलुवा श्रीकृष्ण प्रणामी मन्दिरबाट पनि हामीलाई 11,111को सेवा निछावर भएको छ। मन्दिर समितिका कोही सदस्यहरू हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनुहोला। त्यस्तै काभ्रेबाट हुनुहुन्छ केदारनाथ तिमल सिन्हाज्यूबाट 15,005को सेवा निछावर भएको छ। कृपया म उहाँलाई पनि आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दै अब म मिठो भजन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, कृष्ण कन्हैया लाल की। महामती मञ्चमा उपस्थित सन्त चरणका चरण कमलमा प्रेम प्रणाम गर्दै गर्दै सम्पूर्ण सुन्दर साथीमा प्रेम प्रणाम। एउटा म परमधाम परक भजन गाउन गइरहेछु, सबैजना नाच्नुहोला। यो संसार हाम्रो घर हैन, यो संसार हाम्रो घर हैन, यो संसार हाम्रो घर हैन, यो संसार हाम्रो घर हैन। हाम्रो घर परम धाम, हाम्रो घर रङ्गमहल, हाम्रो घर परम धाम, हाम्रो घर रङ्गमहल, हाम्रो घर मूल मेलावा हो, हाम्रो घर निज धाम हो, हाम्रो घर निज धाम हो। यो संसार हाम्रो घर हैन, यो
जय हो।
हाम्रो घर होइन, हाम्रो घर परम धाम, हाम्रो घर रङ्गमहल, हाम्रो घर परम धाम, हाम्रो घर रङ्गमहल, हाम्रो घर मूल मिलावा हो, हाम्रो घर निज धाम हो, हाम्रो घर निज धाम हो, हाम्रो घर निज धाम हो। कृष्ण कन्हैया लाल की, आज की आनंद की जय।
जय हो, जय हो।
प्रणाम।
मैले सम्पूर्ण सुन्दर साथ एवं भक्तजनहरू हजुरहरूलाई बारम्बार सूचित गरिरहेको छु। यस मन्दिरको दाहिने भागमा मूल मन्दिर छिर्ने गेट नजिकै श्रीकृष्ण प्रणामी युवा परिषद श्यामनगर बुढौलीद्वारा वृहत रक्तदान कार्यक्रम भइरहेको छ। कृपया हजुरहरू कोही रगत दिन इच्छुक हुनुहुन्छ भने रक्तदान कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मलाई भोलिन्टियर साथीहरूले निरन्तर आएर भनिरहनु भएको छ हामीलाई पार्किङको थोरै इस्यु आयो भनेर। तसर्थ सम्पूर्ण सुन्दर साथ एवं भक्तजनहरूलाई हामीले पार्किङको व्यवस्था गरेका छौँ। तसर्थ हजुरहरूले आफ्नो गाडी सवारी साधनलाई पार्किङमै लगेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै यतिखेर हामी बिचमा आदरणीय नवीन कृष्ण शास्त्रीजी हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दै म एउटा सम्मान जोड्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेको छु। रत्ननगर नगरपालिका 10 निवासी सफल व्यवसायी सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूमा आबद्ध रहनुभएको र यस श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीको सिंहासनको सहयोग गर्नुहुने, सेवा गर्नुहुने आदरणीय विदुर कार्की एवं सम्झना कार्कीलाई सम्मान गरिदिनु हुन म यसै मन्दिरका अध्यक्ष आदरणीय महाराजज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। म विदुर कार्कीज्यू, हजुरले मेरो आवाज सुनिरहनु भएको छ भने हजुरलाई पनि यो सम्मानमा जोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रममा सम्मानको लागि म हार्दिक अनुरोध गर्दै त्यस्तै श्रीकृष्ण प्रणामी मन्दिर पिलुवा बाराका संरक्षक हुनुहुन्छ पण्डित श्री चेतन दासजी महाराजज्यूलाई पनि मैले आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। र अब हामी कुनै विलम्ब नगरी पुनः हामी केही समयमा सम्मानका कार्यक्रमहरू जोड्ने हजुरहरूसँग बाचा गर्दै म यतिखेर भने श्रीकृष्ण प्रणामी मन्दिर नौतम धामका गादीपति महन्त श्री 108 अमृतराज महाराजज्यूलाई म आजको वाणी चर्चा सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रणाम। बोलिए कृष्ण कन्हैया लाल की। सम्पूर्ण धर्मप्रेमी सुन्दर साथ एवं भक्तजनहरू, मलाई बारम्बार स्वयंसेवक मित्रहरूले यहाँ आएर अनुरोध गरिरहनु भएका छ। पछाडि हुने सम्पूर्ण सुन्दर साथहरू अगाडि अझै पनि टन्नै स्पेस छ, कृपया हजुरहरू अगाडि आएर बसिदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दै यतिखेर प्रत्येक दिन जसो खैरेनी नगरपालिका अन्तर्गतका सम्पूर्ण वडा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू यस मन्दिरको दिव्य कार्यक्रममा अवलोकन गर्ने कुरा र त्यो क्रम निरन्तर आइरहेको छ। आज भने हामीमाझ खैरेनी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ आदरणीय मनेजर चौधरी, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै म केही सम्मानका कार्यक्रमहरू यहाँ अगाडि बढाउन चाहन्छु। मैले भर्खरै यो सम्मान पत्र ग्रहण गरेको छु। बुढा नीलकण्ठ निवासी हुनुहुन्छ समाजसेवी जितेन्द्र र कोपिला बस्नेतज्यू, उहाँबाट यस मन्दिरको निर्माणको लागि रु 2,26,800 सेवा निछ्यावर भएको छ। यति तालीले त पुग्दैन, एकपटक जोरदार तालीले उहाँलाई स्वागत सम्मान गर्न सकौँ। म बुढा नीलकण्ठ निवासी समाजसेवी जितेन्द्र र कोपिला बस्नेतज्यूलाई कृपया अगाडि मञ्चमा आएर महाराजजीको बाहुलीबाट यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरहरू मञ्चमै हुनुहुन्छ भने, यही स्टेजमै हुनुहुन्छ भने, मेरो आवाज सुनिरहनु भएको छ भने कृपया हजुरहरूको सम्मान पत्रको लागि यहाँ उपस्थिति भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै खैरेनी 5 निवासी अमरदास खतिवडाको स्मृतिमा जानुका देवी खतिवडा र छोराहरूबाट यस कार्यक्रमको लागि भनेर 2,55,000 रुपियाँ सेवाको निछ्यावर भएको छ। जोरदार तालीले स्वागत सम्मान गर्न सकौँ। खैरेनी नगरपालिका वार्ड नम्बर 5 निवासी अमरदास खतिवडाको स्मृतिमा जानुका देवी खतिवडा र छोराहरूबाट कृपया हजुरहरू यहाँ हुनुहुन्छ भने वा मेरो आवाज सुनिरहनु भएको छ भने माथि मञ्चमा आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै मैले उद्घोष गरेँ जितेन्द्र र कोपिला बस्नेतज्यू, हजुरहरू पनि कृपया यहाँ आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दै रत्ननगर नगरपालिका वार्ड नम्बर 10 पर्सौनी निवासी लोकबहादुर अधिकारीज्यूबाट रु 1,01,000 को सेवा निछावर भएको छ। जोरदार तालीले स्वागत सम्मान गर्न सकौँ। अधिकारी परिवारबाट सधैँजसो सामाजिक कार्यहरूमा यी सेवाहरू हुँदै आएका छन्। लोकबहादुर अधिकारीज्यू वा परिवारका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खैरेनी 8 निवासी समाजसेवी राममणि न्यौपानेज्यू अघि नै हामीले उद्घोष गरिसकेका छौँ। भर्खरै उहाँका धेरै सेवाका कार्यहरू यहाँ रहेका छन्। आज मात्रैको दिनभरिको भोजन सेवा पनि उहाँहरूले निछावर गर्नुभएको छ र व्यक्तिगत रूपमा उहाँले फेरि 55,555 को सेवा निछावर गर्नुभएको छ। जोरदार तालीले स्वागत सम्मान गरौँ। म महाराजजीबाट सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै खैरेनी 7 निवासी अर्जुन प्रसाद पोखरेल, शारदा पोखरेल धामवासीहरूको स्मृतिमा उहाँहरूले रु 51,000 को सेवा निछावर गर्नुभएको छ। उहाँहरूलाई पनि म मन्दिर समितिको तर्फबाट हार्दिक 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 आभार प्रकट गर्न चाहन्छु। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अघि नै हामीले उद्घोष गर्यौँ, रोटरी क्लब अफ पूर्वी चितवनले आज 51,000 बराबरको दिनभरिको भोजन सेवा प्रदान गरेको छ। कृपया जोरदार तालीले यी सहयोगी हातहरू, यी सेवाका हातहरूलाई सहयोग सम्मान गर्न सकौँ। र धामवासीहरूको स्मृतिमा मैले उद्घोष गरिरहेको छु, अर्जुन प्रसाद पोखरेल र शारदा पोखरेलज्यू हजुरहरू यतै कतै हुनुहुन्छ भने कृपया अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै राजकुमार र प्रशान्ति थापा, राजकुमार र प्रशान्ति थापा यहाँ एड्रेस खुलाइएको रहेनछ, तथापि उहाँहरूबाट पनि रु 51,000 को सेवा निछावर भएको छ। जोरदार तालीले स्वागत सम्मान गर्न सकौँ। सम्पूर्ण सहयोगी हातहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै मैले फेरि पनि उद्घोष गर्न चाहेँ, राजकुमार र प्रशान्ति थापा रु 51,000 को सेवा निछावर भएको छ र उहाँहरू आइपुग्नु भएको छ भन्ने सूचना पाएको छु। धामवासीहरूको स्मृतिमा अर्जुन प्रसाद पोखरेल र शारदा पोखरेलज्यू, उहाँहरूलाई पनि म कृपया महाराजजीबाट आशीर्वचन, यो मायाको चिनो, यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पाल्पा निवासी हुनुहुन्छ निर्मला रायमाझी, 11,111 को सेवा निछावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धामवासी मानबहादुर विष्णु जीसी छोरी सविता जीसीबाट पाल्पा निवासी हुनुहुन्छ, 11,111 को सेवा निछावर भएको छ। उहाँहरूलाई पनि कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पाल्पाबाट मिना कुमारी जीसी हुनुहुन्छ, रु 11,111 को सेवा निछावर भएको छ। कृपया अगाडि आएर यो सम्मानपत्र लिइदिनुहोला। त्यस्तै गरी पाल्पाबाटै हुनुहुन्छ खडक बहादुर र लक्ष्मी सुनारबाट रु 11,111 को सेवा निछावर भएको छ। त्यस्तै गरी बर्दियाबाट हुनुहुन्छ, बर्दियाबाट निजनाम आश्रमबाट हामीलाई 11,535 को सेवा निछावर भएको छ। आश्रमका कोही प्रतिनिधि पात्र हुनुहुन्छ भने कृपया अगाडि आएर हजुरहरूले यो सम्मानपत्र लिइदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रत्ननगर नगरपालिका 2 निवासी हुनुहुन्छ कृष्ण र पवित्रा ढकालबाट 11,111 को सेवा निछावर भएको छ। उहाँहरूलाई पनि म अगाडि आएर यो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीले हिजो उद्घोष गरेको थियौँ है, हिजो उद्घोष गरेका थियौँ, तर मैले भर्खरै मात्र सूचना पाएअनुसार उहाँ यहाँ आइपुग्नु भइसकेको छ। भण्डारा निवासी हुनुहुन्छ धनीराज श्रेष्ठज्यूबाट यो कार्यक्रम सहयोगको लागि, यो कार्यक्रम थप अभिवृद्धिको लागि रु 2 लाख बराबरको सेवा निछावर भएको छ। जोरदार तालीले स्वागत सम्मान गर्न सकौँ र कृपया अगाडि आएर महाराजजीको बाहुलीबाट यो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी भरतपुर महानगरपालिका निवासी कृष्णप्रिया खनालबाट रु 11,111 को सेवा निछ्यावर भएको छ। म उहाँहरूलाई पनि कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै रत्ननगर नगरपालिका 2 निवासी हुनुहुन्छ शिवराज सुवेदी एवं रेशम सुवेदीबाट हामीलाई यस कार्यक्रम सहयोगको लागि रु 37,500 को सेवा निछ्यावर भएको छ। जोरदार तालीमा कति कन्जुसाइ नगरौँ। यी सम्पूर्ण सहयोगी हातहरूप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। श्री राज्यको मेहर सदैव हजुरहरूमाझ रहिरहोस्। त्यस्तै श्रीकृष्ण प्रणामी बागमती प्रदेशबाट तपाईँको यस कार्यक्रमको लागि रु 11,000 को सेवा निछ्यावर भएको छ। बागमती प्रदेशका कोही प्रतिनिधिहरू हुनुहुन्छ, कार्य समितिका कोही सदस्यहरू हुनुहुन्छ भने कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै बर्दिया निवासी खेमलाल बजगाईज्यूबाट रु 11,111 को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनुहोला। र हामी माझ यतिखेर प्रणामी व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय विष्णु बगालेज्यूको पनि यहाँ पदारोपण भइसकेको छ। त्यस्तै रत्ननगर निवासी खिल प्रसाद ढकालज्यूबाट रु 11,111 को सेवा निछ्यावर भएको छ। जाउँ प्लिज, बागमती प्रदेशको उहाँहरूलाई एकदमै भइहाल्छ। बागमती प्रदेश को उहाँहरूलाई प्रतिनिधित्व गर्नुभएको छ। बागमती प्रदेश यो सम्मानपत्र प्रदान गरिदिनु होला। र खिल प्रसाद ढकालज्यूबाट रु 11,111 को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै रोटरी क्लब पूर्वी चितवन मैले अघि नै डाकेको थिएँ, दुइटै भइसक्यो है। ओके, यो भइसकेको छ, यसलाई राखिदिउँ। त्यस्तै गरी बर्दियाबाट हुनुहुन्छ जमुना बरालज्यू, जमुना बरालज्यूबाट 11,111 को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुन्दर साथहरू, हामीले अघि नै एउटा मोबाइल भेटाएर दिइसकेका छौँ। यहाँ कुनै पनि चिज हराएको होइन, हजुरहरूले एक ठाउँमा छोडेर बिर्सिनु भएको हो। एउटा मोबाइल फेला परेको छ, कसैको हो भने कृपया माथि आएर सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पोखरेल टोल निवासी हुनुहुन्छ शारदा सुवेदीज्यूबाट 11,111 को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनुहोला। त्यस्तै पाल्पाबाट हुनुहुन्छ रामकला कार्की एवं तुलसा कार्कीबाट 11,111 को सेवा निछ्यावर भएको छ। त्यस्तै गरी बर्दियाबाट हुनुहुन्छ बाबुराम लम्सालज्यूबाट 11,111 को सेवा निछ्यावर भएको छ। त्यस्तै गरी खैरेनी टारबाट हुनुहुन्छ उदयराज एवं तुलकुमारी पन्तज्यूबाट 11,005 को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खैरेनी 6 पर्सा निवासी सम्झना घिमिरे एवं यादव घिमिरेज्यूबाट रु 11,111 को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नुवाकोट निवासी हुनुहुन्छ भूपेन्द्र घिमिरेज्यू, उहाँबाट पनि 11,100 को सेवा निछ्यावर भएको छ। त्यस्तै गरी भरतपुर निवासी हुनुहुन्छ कमला पराजुलीज्यू, मलाई त लाग्छ आदरणीय दादा निरन्तर यहाँ सेवामा लागिरहनु भएको छ। कमला पराजुलीज्यूबाट 11,111 को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर यो सम्मानपत्र लिइदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। र यो सम्मान जोडिँदै गर्दा हामी सम्मानलाई जोड्दैछौँ। म एउटा मिठो भजन प्रस्तुतिको लागि हामी भजन सुन्नलाई पनि व्याकुल छौँ। एकपटक जोर जोर जय जयकारले यी सम्पूर्ण सहयोगी हातहरूलाई तालीले हामीले स्वागत गरौँ। बोलिए कृष्ण कन्हैया लालको एउटा मिठो भजन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय हो। बोलो श्री कृष्ण कन्हैया लाल की। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हृदयमा कृष्णको फोटो
फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
श्री राधे। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
जीवन बिताउनु छ।
हामीले जीवन बिताउनु छ। श्री राधे। मिठो मिठो ताली बजाउँदै जय हो।
कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ।
हो कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ।
सुख र दुःखको नाटक हेर्दै जीवन बिताउनु छ।
हो त सुख र दुःखको नाटक हेर्दै जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। जय हो। श्री राधे।
राजा भए पनि जानु छ, योगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, योगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, योगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
आउनु र जानुको नाटक हेर्दै जीवन बिताउनु छ।
हो त आउनु र जानुको नाटक हेर्दै जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। जय जय हो।
जागौन साथी जागौन, धर्मको बाटोमा लागौन।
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 हामी सबैले कृष्णजीको नाम जपौन। हामी सबैले
कृष्णजीको नाम जपौन।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि
जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कृष्ण कन्हैया लालको
जय हो।